र आज वचनको शीर्षक हामीले देखिसक्यौँ, ख्रिस्टको रगतद्वारा छुटाइएको पवित्र जाति हौँ हामी, है। अनि यो समय आजको यो बचन बोल्नको निम्ति समय दिनुहुने हाम्रो आदरणीय पास्टर ज्यूलाई पनि म धन्यवाद दिन्छु। र अति नै शक्तिशाली रूपमा प्रार्थना पनि गर्नुभयो हाम्रो शिखा बहिनीले। परमेश्वरलाई महिमा भएको होस्। र यसरी नै आज गएको हप्ता चाहिँ हामीले पास्टर ज्यूबाट हामीले वचन सुनिराखेका थियौँ थुमा र सिंहको विषयमा, है। प्रकाश 7:17 पद अनुसारमा थुमा र सिंहको विषयमा हामीले सिक्दै गर्दाखेरि आज त्यही थुमाको रगत, है, थुमाको रगत, ख्रिस्टको रगतद्वारा छुटाइएका पवित्र जाति हौ भनेर चाहिँ भनेको छ। पहिलो पत्रुस 13:25 है, 13देखि 25सम्म, 1:13देखि 25सम्म, है। अनि म यसलाई धेरै पढ्न चाहन्न, पुरै म पढ्न चाहन्न। 13को अनि 19को र 25को तिनवटा म पद तपाईँहरूको माझमा, अरू तपाईँहरूले रुममा गएर चाहिँ त पढ्नु होला, है। 13मा लेखिएको छ, यसकारण आफ्नो मन बाँध, संयमी हौ र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरूका आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख। 13मा। अब 19मा, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी तिमीहरू छुटाइएका छौ। अनि यो वचनको शीर्षकसँग मिलेको छ। अनि 25मा, तर प्रभुको वचन सदा सर्वदा रहिरहन्छ अनि तिमीहरूलाई प्रचार गरिएको सुसमाचारको वचन यही हो। अनि यो वचन पाठ गराइमा हामी सबैलाई परमेश्वरले प्रशस्त रूपमा आशिष दिनुभएको होस्।
आमेन।
र यो वचनमा जानुभन्दा पहिला हामीले थोरै इतिहासलाई केलाउनु पर्ने हुन्छ, है। अनि यो पत्र पत्रुसले आफैले लेख्नु भएको भन्दा पनि लेख्नको निम्ति सहायता गर्ने चाहिँ सिलास हुनुहुन्छ, है। यो पत्रलाई लेख्न सहायता गर्ने सिलास हुनुहुन्छ। अनि यो पत्र चाहिँ किन पत्रुसले लेख्नुभयो त, है? लेख्नुको उद्देश्य किन थियो, कसलाई भन्नुभयो, कुन ठाउँबाट लेख्नुभयो भन्ने कुरा चाहिँ इतिहासलाई केलाउनु थोरै म यसमा तपाईँहरूको माझमा जान्छु। पत्रुसले यो पत्र रोमको साम्राज्य, है, रोमबाट चाहिँ लेख्नुभयो। अनि यो पत्र चाहिँ इस्वी सम्वत 64मा चाहिँ यो पत्र लेख्नु भएको पत्रुसले। अनि रोममा रहेको प्रदेशमा रहेका जति पनि क्रिस्चियन मण्डलीहरू थिए त्यतिखेरको समयमा, टर्की भनौँ, ग्रिक भनौँ, होइन, ग्रिस भन्छ नि, होइन, ती मण्डलीमा रहेका क्रिस्चियनहरूलाई चाहिँ यो पत्र लेख्नु भएको इस्वी सम्वत 64मा। अब किन लेख्नुभयो त भन्दै गर्दाखेरि ख्रिस्ट येशूमा जति पनि अगाडि बढिराखेका थिए ती मण्डलीहरू, अनि मण्डली चाहिँ एकदमै ख्रिस्ट येशूमा स्थिर रहन सकुन्, अनि जति पनि ख्रिस्टमा बढ्दै गर्दाखेरि अगाडि जाँदै गर्दाखेरि कष्ट, समस्या र सतावट आउँछ, त आउँदै गर्दा तिनीहरू अझै साहससँग, निडरसँग चाहिँ तिनीहरू अगाडि बढ्न सकुन् भनेर चाहिँ यो पत्र ती क्रिस्चियनहरूलाई चाहिँ लेखिएको थियो। र अहिलेको 21औं शताब्दीमा तपाईँ र मलाई चाहिँ यो पत्र लेख्नुभयो, है। अनि यो पत्र लेख्दै गर्दाखेरि प्रियहरू, यो पत्रुसको पुस्तकमा मात्रै उल्लेख गरिएको छैन, मत्ती, मर्कुस र लुका, यूहन्ना र प्रेरितको पुस्तकमा पनि यो पत्र उल्लेख गरिएको छ पत्रुसको विषयमा, है। अनि यो पत्रुस हामीले चिन्दछौँ कि पत्रुस को हुन् भन्दाखेरि येशू ख्रीष्टको 12 जना चेलाहरू मध्येमा सबैभन्दा प्रमुख र प्रख्यात चेला पनि हुन्, हैन, प्रख्यात चेला पनि हुन्। र पत्रुसको विषयमा हामीले हेर्दै गर्दाखेरि पत्रुस एउटा जालहारी व्यक्ति पनि हुन्। उनी स्कुलको अनुहारमा देखेका व्यक्ति, तर प्रभुको साथसाथमा हिँड्दा हिँड्दै उनले चाहिँ के गरे, उनले चाहिँ धेरै कुराहरू सिकेर चाहिँ प्रभुको विषयमा चाहिँ उनले धेरै कुराहरू जानेर बुझेर चाहिँ धेरै कुरा यहाँ लेखेको कुरा हामीले पाउँदछौँ। अनि पत्रुस ती व्यक्ति हुन् कि येशूका 12 जना चेलाहरू मध्येमा चाहिँ पत्रुसलाई प्रभु येशू ख्रीष्टले धेरै उनीसँग बातचित गर्नुभएको, समय बिताउनु भएको पत्रुस पनि त्यो हुन्। र पत्रुस त्यो चेला हुन् कि 12 जना चेलाहरू मध्येमा चाहिँ सबैभन्दा धेरै पत्रुसको निम्ति प्रार्थना गर्ने चेला पनि हुन् है। अनि हप्काउनु भएको चेला पनि पत्रुस नै हुनुहुन्छ है। अनि पत्रुस ती चेला हुन् जसले 3 चोटि येशू ख्रीष्टलाई इन्कार गर्नुभयो। अनि इन्कार गरिसकेपछि उहाँले सत्य कुरा थाहा पाइसकेपछि चाहिँ त उहाँले चाहिँ साँचो पश्चातापी हृदय लिएर धुरु धुरु रुनु भएको पत्रुस चेला पनि हुनुहुन्छ है। अनि यो इतिहासको विषयमा धेरै छ, तर म उहाँको विषयमा जान्न, तर म थोरै वचनमा अब जानेछु। 13 पदमा लेखिएको छ, यसकारण आफ्नो मनलाई बाँध, संयमी हौ र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरूका आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख भनेर चाहिँ यहाँ भनेको छ। अब यहाँ आफ्नो मनलाई मान्नु पर्ने कुराहरू छ। अनि संयमी हुनु भनेको एकदमै नम्रता हुनु, दयालु हुनु भन्ने कुराहरू छ। अनि पहिलो नम्बर बुँदामा एफिसी 4:23 पद अनुसारमा आफ्नो भित्री वर्तमानमा नयाँ हुनुपर्छ भनेर एफिसी 4:23 पद अनुसारमा पहिलो नम्बर बुँदामा छ है। अनि आफ्नो भित्री वर्तमानमा नयाँ हौ भनेर भनेको छ। अनि 13 पदमा आएर जब हामीले हेर्छौँ भने यसकारण आफ्नो मन बाँध र संयमी हौ भनेर बताइएको छ। अनि 3 पदमा आएर जब हामीले हेर्छौँ भने त्यहाँ बताइएको छ कि परमेश्वरले हाम्रो निम्ति मिलाउनु भएको यस्तो अचम्मको उद्धारको कारण हामी चाहिँ आफ्नो त्यो जवाबदेही चाहिँ हामी आफै हुनुपर्छ। अनि त्यो उद्धारको कारण त्यो अनुग्रह चाहिँ त्यसको हामी आफैले जिम्मेवारी बोक्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ गरिएको छ। अनि परमेश्वरले जुन अनुग्रह हामीलाई दिनुभयो त्यो अनुग्रह किन दिनुभयो त भन्दै गर्दाखेरि परमेश्वरले हामीलाई उहाँको सेवा गर्नुको निम्ति र उहाँको आज्ञा पालन गर्नुको निम्ति हामीलाई परमेश्वरले त्यो उद्धार र अनुग्रह गर्नुभएको कुरा हामीले पाउँदछौँ। अनि ती किन त्यो उद्धार र अनुग्रह गर्नुभयो त भन्दै गर्दाखेरि हामी निरन्तर हामी प्रभुमा अगाडि बढ्न सकौँ, निडर रूपमा चाहिँ हामी प्रभुमा अगाडि गएर उहाँको सेवा गर्न सकौँ भन्नुको निम्ति हामीलाई परमेश्वरले त्यो अनुग्रह र उद्धार गर्नुभएको कुरा हामीले पाउँदछौँ। अनि त्यति मात्रै होइन, हामी एफिसी 4:23 पदलाई पनि हामीले हेर्छौँ भने आफ्नो भित्री वर्तमानमा नयाँ हो भनेर चाहिँ त्यहाँ भनेको छ। जस्तो आफ्नो मनलाई, हाम्रो भित्री मनलाई चाहिँ हामीले चाहिँ धारण गर्नुपर्ने, नयाँ बनाएर त्यसलाई धारण गर्नुपर्ने कुरा देखिएको छ। अनि रोमी 12:2 चाहिँ हामीले पाउँछौँ कि यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ, परमेश्वरको असल र ग्रहणयोग्य सिद्ध इच्छा के हो सो तिमीहरूले जाँच्न सक भनेर चाहिँ त्यहाँ भनेको छ। अनि यसकारण हामीले त्यहाँबाट पाउँदछौँ कि त्यसको साथै हामी चाहिँ एकदमै के हुनुपर्छ, संयमी हुनुपर्छ, अनि नम्रता हुनुपर्छ, अनि आत्मसंयम मध्ये चाहिँ एउटा आत्मसंयमको फल पनि हामीले फलाउनुपर्छ भन्ने कुरा गलाती 5:23 पद अनुसारमा पावलले यहाँ हामीलाई भन्नुहुन्छ। र धेरैचोटि हामीलाई एउटा अर्ती पनि पावलले दिइराखेको कुरा हामीले पाउँदछौँ। अनि पहिलो कोरिन्थी 9:25 हेर्ने हो भने त्यहाँ पावलले चाहिँ एउटा खेलाडीसँग तुलना गर्नुभएको छ हामीलाई। संसारको खेलाडी प्रियहरू, एउटा फुटबलको खेलाडीलाई हामीले हेर्छौँ भने तिनीहरू नष्ट भएर जाने एउटा मुकुट पाउनको निम्ति तिनीहरू एकदमै संयमी भएर गेम खेलिराखेको हुन्छ, तिनीहरू नष्ट भएर जाने। तर हामी चाहिँ नष्ट भएर जाने मुकुटको निम्ति होइन, तर अनन्त अनन्तसम्म रहिराख्ने त्यो मुकुट पाउनको निम्ति चाहिँ हामीले के गर्न सक्छौँ, हामीले चाहिँ एकदमै संयमी भएर, नम्र भएर, आफ्नो मनलाई बाँधेर चाहिँ हामीले चाहिँ ती कुरामा हामी अगाडि बढ्न सक्छौँ। अनि क्रिस्चियनहरूले चाहिँ आफ्नो आशा चाहिँ ख्रीष्ट प्रकट हुनुहुँदाखेरि आउन लागेको अनुग्रहमा चाहिँ हाम्रो आशा चाहिँ के गर्नु पर्यो, पूर्ण रूपले राख्नुपर्छ भन्ने कुरा हामीले पाउँदछौँ। अनि यो अनुग्रहको कुरा हामीले देख्दै गर्दाखेरि जब ख्रीष्ट पहिलो जब संसारमा आउनुभयो त्यतिखेर नै हामीलाई चाहिँ यो अनुग्रह मिलेको। अनि अनुग्रह त्यतिखेर समयमा मिल्यो। अनि त्यो अनुग्रह अहिलेको हाम्रो दिनदिनै हाम्रो मनभित्र, हाम्रो हृदयभित्र त्यो अनुग्रह झल्किरहेको हुन्छ। जब ख्रीष्ट येशू प्रकट हुनुहुन्छ हामी निरन्तर रूपमा त्यो अनुग्रहलाई अझै हामी गहिरो रूपमा चाहिँ प्रकट गर्न सक्छौँ।
भन्ने कुरा हामी पाउँदछौँ। अब पहिलो पत्रुस 1:14 पद अनुसारमा हामीले त्यहाँ देख्न सक्छौँ, आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अनजान अवस्थाका कुइच्छाहरूमा अब तिमीहरू नलागा। परमेश्वरले हामीलाई एउटा यति ठुलो आशीर्वाद दिनुभएको छ कि उहाँले हामीलाई आफ्नो सन्तान पनि बनाउनु भएको छ है। सन्तान मात्रै होइन, उहाँले हामीलाई आफ्नो छोरा छोरी पनि बनाउनु भएको छ। अनि छोरा छोरी मात्रै होइन प्रियहरू, उहाँले चाहिँ हामीलाई एउटा कर्तव्य पनि दिनुभएको छ, जिम्मेवारी पनि दिनुभएको छ। त्यस अर्थमा प्रियहरू, जसरी एउटा छोराले आफ्नो बुवाको इच्छालाई पालन गर्नको निम्ति, खुसी पार्नको निम्ति उसले हरेक कुरालाई आज्ञा पालन गरिरहन्छ, आफ्नो बुवाले भनेको कुरामा हिँडिरहन्छ र ऊ हिँडेको कारणले आफ्नो बुवालाई खुसी राख्दछ। त्यस्तै प्रकारले हाम्रो स्वर्गीय पितालाई खुसी पार्नको निम्ति उहाँले दिनुभएको अनुग्रह, उहाँले दिनुभएको जुन उद्धार गर्नुभएको छ हाम्रो निम्ति, त्यो कुरालाई चाहिँ उहाँलाई खुसी पारेर, उहाँलाई खुसी तुलाएर हामी अगाडि बढ्नुपर्छ। तब मात्रै हामीले अगाडिका अन्जान अवस्थाका कुइच्छाहरूको बाटोमा हामी हिँड्न छोड्छौँ भन्ने कुरा त्यहाँ बताइएको छ। अनि पहिलो पत्रुस 1:15 जब हामीले हेर्छौँ भने, तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ। आफ्ना पुराना पापी इच्छा कुइच्छाहरूलाई त्याग अनि त्यसपछि नयाँ कुरालाई धारण गर। यहाँ दुईटा कुरा बताइएको छ, पहिला पुरानो कुरालाई त्याग्नुपर्ने अनि त्यसपछि चाहिँ नयाँ कुरालाई चाहिँ धारण गर्नुपर्ने कुरा छ है। हामीले पहिलो तेसलोनिक 4:7 हामीले हेर्छौँ भने, किनकि परमेश्वरले हामीलाई अशुद्धको निम्ति होइन तर शुद्धताको निम्ति परमेश्वरले हामीलाई के गर्नुभएको छ, बोलाउनु भएको छ। यहाँबाट एउटा उदाहरण म तपाईँहरूलाई के दिन चाहन्छु भनेदेखिलाई, अगर यदि कुनै पनि बोतलमा फोहोर पानी छ, मैलो पानी छ, त्यसमा त्यो फोहोर मैलो पानीमा जतिसुकै सफा पानी हाले तापनि त्यो सफा हुँदैन। त्यो सफा पानी राख्नुको निम्ति पहिला बोतलभित्र भएको फोहोर पानी, मैलो पानीलाई लगेर हामीले फाल्छौँ भने अनि सफा गरेर नयाँ पानी हाल्छौँ भने तब मात्रै के हुन्छ, सफा हुन सक्छ अनि सफा पानी देखिन्छ। त्यस्तै हामीभित्र भएको पनि कुइच्छाहरूलाई, कुविचारहरूलाई, नराम्रा जति पनि घिनलाग्दा कुराहरू छन् त्यसलाई त्यागेर, जब त्यागेर हामी चाहिँ येशू ख्रीष्टले दिनुभएको पवित्रता, शुद्धताको शिक्षालाई हामी धारण गर्छौँ भने हामी नयाँ भएर चाहिँ अगाडि बढ्न सक्छौँ। किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर शुद्धताको निम्ति बोलाउनु भएको हो। आमेन। अनि नम्बर 2 मा परमेश्वर पिताले हामीलाई पवित्र हुन बोलाउनु भएको छ पहिलो पत्रुस 1:16 पद अनुसारमा। किनभने यस्तो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। अनि पत्रुसले लेवी 19:45मा यसरी बताइएका छन्, दोहोऱ्याएका छन् कि किनकि तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिश्रबाट छुटाएर ल्याउनको निम्ति मैले तिमीहरूलाई के अरे बोलाएको, जस्तो म पवित्र छु तिमीहरू पनि त्यस्तै पवित्र हौ भनेर चाहिँ यहाँ लेवी 19:45 बताएको छ। पहिलो पत्रुस के अरे पहिलो पत्रुस हामीले चाहिँ 11:16 पद अनुसारमा अनि लेवी 19:45 पद अनुसारमा। अनि त्यति मात्रै होइन, हामीले चाहिँ हेर्ने हो भने येशू ख्रीष्टले पनि मत्ती 5:45 भन्नुभएको छ, यसकारण यस्तो तिमीहरू के अरे यसकारण जस्तो तिमीहरूका स्वर्गमा पिता शुद्ध हुनुहुन्छ त्यस्तै तिमीहरू पनि शुद्ध हुनुपर्छ भनेर त्यहाँ भनेको छ, सिद्ध है। अनि तिमीहरू परमेश्वरको सन्तान हुनलाई चाहिँ बोलाइएका छौँ। हामीहरू के भए के अरे हामीहरू चाहिँ परमेश्वरको सन्तान हुनलाई बोलाइएको कारण किन हो त? किनकि शुद्ध हुनको निम्ति। आमेन। किनकि गलाती 3:26 पद अनुसारमा हामीले त्यहाँ देख्न सक्छौँ, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरको सन्तान हौ भनेर भनेको कुरा हामी देख्न सक्छौँ। अनि त्यो बोलावटको योग्य चालमा चाहिँ हामी चल्नुपर्छ, त्यही अनुसारको जीवन हामी जिउनुपर्छ भन्ने कुरा एफिसी 4:1 पदले हामीलाई बताइएको कुरा हामीले पाउँदछौँ। एफिसी 4:1 पद अनुसारमा त्यही अनुसारमा हामी हिँड्नुपर्छ, त्यही योग्य चालमा हामी चल्नुपर्छ भनेर त्यहाँ बताइएको छ। अनि नम्बर 3 मा हरेक मानिसले, परमेश्वरले हरेक मानिसको काम अनुसारको इन्साफ गर्नुहुन्छ भनेर त्यहाँ बताइएको कुरा हामीले पाउँदछौँ। पहिलो पत्रुस 1:17 पदमा त्यहाँ लेखिएको छ, पक्षपात नगरी मानिसको काम अनुसार इन्साफ गर्नुलाई पिता भनी पुकारा गर्छौ भने तिमीहरूका प्रवासको सम्पूर्ण समय डरसँग बिताऊ भनेर त्यहाँ भनेको छ। अनि कतिजना मानिसले के भन्छ भने परमेश्वरले हामीलाई मात्र प्रेम गर्नुहुन्छ, हामीलाई सजाय दण्ड केही पनि दिनुहुन्न भन्ने कुरा गर्छ। यो पद स्पष्ट छ, बाइबल स्पष्ट छ प्रियहरू। अन्त्यको दिनमा तपाईँ र म, अन्त्यको दिनसम्म तपाईँ र म एकदमै होसियारीपूर्वक हामी रह्यौँ र ख्रीष्ट येशूसँग प्रियहरू हामीले जीवन बितायौँ भने मात्र परमेश्वरले हामीलाई न्यायको दिनमा उठाउनुहुन्छ। प्रियहरू, धेरैजनाको विचार के छ भने, जस्तो मैले एक्जाम्पल तपाईँलाई के दिन्छु भने, मैले मेरो छोराछोरीलाई माया त गर्छु, तर मेरा छोराछोरीले जति पनि गल्ती गर्छ, जति पनि बाटो बिराएर हिँड्छ भने के त्यसलाई मैले माया गरिराख्छु र? राख्दिनँ नि। राख्नुहुन्छ तपाईँले? राख्नुहुन्छ? राख्नुहुन्न नि, होइन? त्यसलाई हप्काउनुहुन्छ, दण्ड दिनुहुन्छ, त्यसलाई चाहिँ कि त छडी लगाउनुहुन्छ, कि त त्यसलाई कुनै पनि एउटा व्यवस्थाको नियमभित्र राखेर त्यसलाई एउटा अनुशासनमा राखेर सही बाटोमा ल्याउने प्रान्त हामीले गर्छौँ, होइन? अगर यदि घरको कुनै पनि जिम्मेवारी दिन पर्यो भने प्रियहरू, त्यो छाडा भएर हिँडेको छ भने के त्यो तपाईँले त्यसलाई माया गरिराख्नुहुन्छ? त्यसलाई घरको जिम्मेवारी दिनुहुन्छ? त्यो चोरी गर्दै हिँडेको छ, मान्छे मार्दै हिँडेको छ, होइन, झगडा गर्दै हिँडेको छ भने त्यस्ता छोरालाई के हामी जिम्मेवारी दिन सक्छौँ? सक्दैनौँ है। जो छोरा राम्रो छ, जो छोरा इमान्दारी छ, मेरो इच्छा अनुसारको हिँडेको छ भने मैले घरको जिम्मेवारी त्यो छोरालाई दिन सक्छु है। त्यस कारणले गर्दाखेरि हामीले सम्पूर्ण समय डरसँग बिताउनु अति आवश्यकता छ। नम्बर 4 मा परमेश्वरको वचन हामी के अरे परमेश्वरको वचनद्वारा हामी शुद्ध भएका छौँ है। अब परमेश्वरको वचनद्वारा हामी शुद्ध भएका छौँ पहिलो पत्रुस 1:22 र 23 पद अनुसारमा। अनि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, अब सत्यको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेका हुनाले आफ्ना दाजुभाइहरूलाई निष्कपट प्रेम गर, हृदयबाट नै एउटाले अर्कालाई के गर, गहिरो प्रेम गर भनेर भनेको छ। क्रिस्चियनहरू सत्यको पालनद्वारा अर्थात् ख्रीष्टको वचनको पालनले हामी चाहिँ के गरेका छौँ, पवित्र बनाइएका छौँ भन्ने कुरा यूहन्ना 15:3 हामीलाई भन्दछ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै के गरेका छौ, शुद्ध भइसकेका छौ भनेर त्यहाँ भनेको छ। हामीले परमेश्वरको वचनको पालना गर्दैनौँ भने उहाँको वचनले हामीलाई पवित्र पार्न सक्दैन। प्रियहरू, ख्रीष्टको आज्ञा पालन गर्नु भनेको नै हामीले आफ्ना दाजुभाइ र दिदीबहिनीहरूलाई प्रेम गर्नु हो। आमेन। अनि 23मा परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी क्रियाबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। हामी ख्रीष्टमा विश्वास गर्नेहरू पवित्र भएका मात्र होइनौँ, तर नयाँ गरी पनि हामी जन्मिराखेका पनि छौँ। किनकि मानिसको क्रियाबाट होइन तर परमेश्वरको वचन आत्मिकी क्रियाबाट हामी नयाँ गरी जन्मेका छौँ। र आज बप्तिस्मा दिने जाने व्यक्ति पनि हुनुहुन्छ, यो कुरा बुझ्नुहोस् कि तपाईँ शारीरिक मानिसहरूको क्रियाबाट होइन तर आत्मिकी परमेश्वरको वचनबाट तपाईँ जन्मिनै हुनुहुन्छ, नयाँ गरी जन्मिनै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यहाँबाट बुझ्न सक्छौँ कि नयाँ जन्मेकाहरूलाई चाहिँ परमेश्वरले अनन्त राज्यमा लैजानुहुन्छ। किनकि यूहन्ना 3:3 त्यहाँ चाहिँ येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन भनेर चाहिँ त्यहाँ भनेको छ। अब नम्बर 5मा परमेश्वरको वचन सदा सर्वदा रहिराख्छ है। पहिलो पत्रुस 1:24 र 25 पद अनुसारमा म तपाईँहरूको निम्ति यसमा पाठ गर्न चाहन्छु। किनकि सबै प्राणी घाँस जस्तै हुन्, तिनका सबै गौरव घाँसका फुल जस्ता, घाँस ओइलाउँछ र फुल झरिहाल्छ, तर प्रभुको वचन सदा सर्वदा रहिरहन्छ। अनि तिमीहरूलाई प्रचार गरिएको सुसमाचारको वचन यही हो भनेर चाहिँ हामीले त्यहाँ पाउँदछौँ। 24 र 25 पदमा कति राम्रो कुरा गरेको छ। 24मा है। मानिसको जीवनलाई, शरीरलाई एउटा घाँससँग तुलना गरियो र मानिसको गौरव जति पनि छ हैन, गौरव जति पनि छ, गौरव भनेको के हो? इमान हो, सुन्दरता हो, धन रुपियाँ पैसा हैन, यो भनेको गौरव हो प्रियहरू। मान प्रतिष्ठा इज्जत भन्छ नि, त्यो चाहिँ एउटा फुल हो। अनि त्यो फुल चाहिँ एक दिन सबै कुराहरू झरेर जान्छ, नष्ट भएर जान्छ। हाम्रो शरीर हेर्नु त माटोमै मिलेर जान्छ हैन। घाँस झरेर सिद्धिने, घाँस चाहिँ ओइलिएर जान्छ भनेको छ नि त हैन, अनि फुल चाहिँ झरेर जान्छ भनेको छ। अनि यो संसारमा जति पनि बुद्धिजीवी भए तापनि, जति मान्छे सुन्दरतामा घमण्ड गरे तापनि, बुद्धिजीवी प्रियहरू ट्यालेन्टमा घमण्ड गरे तापनि प्रियहरू यो संसारमा एक दिन सबै मानिसहरू घाँस जस्तै प्रियहरू जमिनमा ओइलिएर जाने हो, फुल जस्तै झरेर जाने हो। तर परमेश्वरको डरमा र भयमा र परमेश्वरको वचनभित्र रहेर हिँड्ने व्यक्ति प्रियहरू कहिले पनि प्रियहरू त्यसको शरीर नष्ट भए तापनि, त्यसको गौरव झरे तापनि, तर प्रियहरू हाम्रो आत्मा कहिले पनि नष्ट हुँदैन। आमेन। हाम्रो आत्मा येशूको आत्मा हुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि मर्कुस 13:31 अब लास्टमा आयो, लास्टमा अब अन्त्यमा आयो। मर्कुस 13:31 भनेको छ, स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरो वचन कहिले पनि बित्ने छैन। आमेन। एकचोटि यो पदलाई सबैजनाले पाठ गरौँ त ल, एकछिन एकछिन है, एकछिन, 1 2 3। स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरो वचन। आमेन, हालेलुया। हामी चाहिँ ख्रीष्ट येशूमा विश्वास गर्ने, ख्रीष्ट येशूलाई पछ्याउने मानिस। प्रियहरू, आज संसारमा तपाईँले देख्नुहुन्छ, के अरे त्यो के अरे वचन भनेको, जिउँदो वचन भनेको हामीले देख्छौँ, यो परमेश्वरको वचन है। जीवित वचन भनेको येशू ख्रीष्ट हुनुहुन्छ, अनि यो लिखित वचन भनेको बाइबल हो। संसारमा प्रियहरू यति मानिसहरू खबरहरू लेख्छ, संसारका मानिसहरूको यति वचन हुन्छ, त्यो सबै नष्ट भएर जान्छ। तपाईँले कान्तिपुरको त्यो पत्रिकालाई देख्न सक्नुहुन्छ होइन, विभिन्न न्युजको त्यो पत्रिकालाई देख्न सक्नुहुन्छ। त्यो धेरै रह्यो भने 5 वर्ष, 10 वर्ष अथवा 1 वर्षसम्म रहला, अनि त्यहाँदेखि सबै मेटिएर जान्छ। तर यो परमेश्वरको जुन हातको औँलाले लेखेको वचन छ नि प्रियहरू, त्यो कहिले पनि सदियौँदेखि पुस्तौँदेखि पुस्तौँसम्म प्रियहरू लेखिएर आएको वचन अहिलेसम्म जीवित छ। तपाईँ र मैले पढ्न पाएका छौँ, तपाईँ र मैले यसलाई मनन गर्न पाएका छौँ, हो कि होइन भन्नु त? यो कहिले पनि मरेको छैन, कहिले पनि नष्ट भएको छैन। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन जीवित भन्नुको अर्थ नै यहीँ नै अर्थ लाग्छ। हामी सबैलाई परमेश्वरले यसरी नै आशिष दिनुभएको होस्। थोरै हामीले प्रार्थना गरौँ, आउनुहोस्। परमेश्वर पिता, हामी तपाईँलाई धन्यको भन्दछौँ, यो समय र यो घडी तपाईँले दिनुभयो। तपाईँको वचन अनुसारमा हामीलाई प्रभु मनन गर्न, चिन्तन गर्न, जति पनि सुन्ने र सुन्ने सुनाउने व्यक्तिमा तपाईँले आशिष दिनुभयो, त्यसको लागि धन्यवाद परमेश्वर। हामी तपाईँलाई धन्यको भन्दछौँ। हामीले जति पनि खायौँ त्यो तपाईँको इच्छाबाट थियो, अनि त्यो इच्छाबाट भएको वचन हामीले खाँदै गर्दा, हामीले त्यसलाई पिउँदै गर्दा, जीवनमा उपभोग गर्दै गर्दा हाम्रो जीवन अनन्तसम्म तपाईँको महिमाको निम्ति रहिराखेको छ भन्ने हामी पूर्ण विश्वास गर्दछौँ। स्वर्ग र पृथ्वी टलेर जाँदो रहेछ प्रभु, तर तपाईँको वचन कहिले पनि टलेर जाँदो रहेनछ। प्रभु, हाम्रो यो भौतिक शरीर एक दिन नष्ट भएर जाँदो रहेछ, तर तपाईँको वचनले भरिएको हाम्रो आत्मा कहिले पनि नष्ट भएर जाँदैन, किनकि तपाईँ जीवित हुनुहुन्छ, हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र भोलि पनि हुनुहुन्छ। तपाईँ येशूलाई धन्यवाद दिँदै आउने आगामी दिनहरूमा तपाईँ पवित्र आत्माले अनुग्रह र कृपा गर्नुहोस् भनिकन म बिन्ती प्रार्थना गर्दै यी सबै कुराको निम्ति आशिष माग्दछु। येशू तपाईँको विजय शक्तिशाली नाम, आमेन। हुन्छ, जय मसीह।